वाइज ठिक छ नि त, सो लान्छु एउटा। सो अब भने ड्राई फ्रुट्सहरूको पालो। फर्स्टमा डेट्स लिएँ मैले। अब लड्डु बनाउने धेरै चाहिन्छ नि त, र पनि पुरा 1050 रह्यो। कस्तो क्युट थियो कि, तर राम्रो र एट्र्याक्टिभ त
भइहाल्यो, अब ल्याउँदिनँ यो। Hi everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. म साँझतिर बुटोल आएको छु अनि भाटभटेनी आएको छु। लुक एट, यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ त्यही भोलि उता जानलाई के यसो केही चिजहरू पाउँछ भने केही सपिङहरू गर्नु छ, बजाइसक्यो कि। अनि त्यसपछि भाइको लागि ड्राई फ्रुट्सहरू अस्ति नै पुरा भएको थिएन।
नयाँ खालको ड्रिङ्क्स आएछ साथीहरू, मिल्क सेकमा एउटा बनाना लिएँ, मेरो लागि कफी मिल्क सेक लिएँ। टुटु पनि खुसी हुन्छ कि यति लगाइदिएपछि। साथीहरू, फर्स्टमा मैले अम्बा लिएँ अनि सँगसँगै ड्रागन फ्रुट्स पनि लिएर जान्छु यसपालि। एउटा चाहिँ खासै म मिठो लाग्दैन कि मलाई फेरि, बट हेल्थ वाइज ठिक छ नि त, सो लान्छु एउटा। सो अब भने ड्राई फ्रुट्सहरूको पालो। फर्स्टमा डेट्स लिएँ मैले। अब लड्डु बनाउने धेरै चाहिन्छ नि त, सो दुई पोका लिएँ। काजु ठुलो पोका थियो, त्यही भएर एउटा मात्र लिएँ मैले। अनि गुलियोको लागि मिठो हुन्छ नि त ड्राई लड्डुहरू, हेल्दी अनि गुलियो पनि, सो मैले एउटा प्याकेट अन्जिर राखेँ। साथीहरू, हेल्दी पनि गुलियो पनि खान चाहनुहुन्छ भने यो अन्जिरलाई ट्राई गर्नुहोला लगेर। ड्राई फ्रुट्सहरू पसलहरूमा जहाँ पनि अन्जिर भनेपछि निकालेर दिनुहुन्छ। यो छोडाभन्दा पनि गुलियो हुन्छ के पानीमा भिजाएपछि। अब डिफ्रेन्ट ब्रान्ड्सको काजु किसमिसहरू सबै छोडा ओखरहरू छ नि त, अनि अलिकति कस्तो छ प्राइस भनेर हेर्दैछु कि मैले। सो यो राम्रो पनि थियो, सस्तो पनि थियो कि। एउटा प्याकेट पम्किन सिड पनि लिएँ मैले। पम्किन सिड थोरै राखे हुन्छ लड्डुहरूमा, यसले फ्लेभर पनि इन्हान्स गर्छ, न्युट्रिसन भ्यालु खुब हुन्छ क्या यसमा। सिडहरू भिजाएर खानुहुन्छ भने साथीहरू एकदमै फाइदा छ यसको। साथसाथमा मिश्री पनि राखेँ, सकिया थियो कि मेरो। एउटा ब्राउन ब्रेड पनि राखेँ, बिटरुट राखेँ, त्यसपछिबाट प्रोटिन बारहरू राखेँ दुई चारवटा। साथीहरू, यहाँ हेर्नु न मसँग के छ, मेन्स्ट्रुअल प्याड्स भन्ने। यो चाहिँ पेट दुखाइबाट रिलिफको लागि रहेछ। त्यस्तो प्याचहरू आउँछ। यो विदेशतिरको भिडियोमा मैले देखेको थिएँ, यहाँ देखेको थिइनँ, यो आएको रहेछ। अनि फुट रिलिफ छ। पिरियड्सको पेट दुखाइ एकदमै छ भने यो ट्राई गर्नु होला। मलाई फेरि भोक लागेर लास्टै भएको थियो कि, लास्टै भोक लाग्थ्यो। अनि नारियल पानी पिउँछु बाहिर गएर भन्ने सोचेको थिएँ, बट त्यो जानजरी पनि मैले खप्नै सकिनँ कि। सो यो मिल्क कफी र अनि प्रोटिन बार खाएँ मैले।
केही पनि छैन गाइज यहाँ, केही छैन किन्ने लायक। जाडाकै कपडा छन चाहिँ बुटोलमा गर्मी भइसक्यो। म निक्लेँ यहाँबाट, अब टाइम पनि छैन मसँग धेरै, बाबु आउने बेला भयो नि त। गाइज, मलाई सानो सानो इयरिङ्सहरू चाहिएको छ क्या। सो भाटभटेनीबाट निक्लेर म चाहिँ यहाँ आएको छु कि। अस्ति नै एक जोडी लगेको थिएँ नि, सो त्यहीँ जाँदैछु यसो हेर्न। ओके, यत्रो चोइसेसहरू छ, यस्तो राम्रो राम्रो छ। यहाँ पनि रहेछ। राम्रो छ। अलिक सानो यो वाला पनि हेरौँ है। ल ठिक छ, म आउँछु। होइन होइन, हेर्छु मैले।
सेटमा पनि छ कि?
हजुर?
सेटहरूमा पनि।
अनि मैले यस्तै सानो हो कि खोजेको, सानो सानो खालको। एउटा यो। यहाँको प्रोडक्ट अलि महँगो हो कि के हो मानेको मैले, किन नि?
साथीहरू, इयरिङ्सहरू राम्रो राम्रो पनि थियो, कुनै सानो कुनै ठुलो होइन, सबै समग्रमा राम्रो थियो कि त्यहाँ इयरिङ्सहरू। बट कुनै कुनैको प्राइस नि त्यो चिजलाई भन्दा कैयौँ गुणा बढी थियो कि। लुकमा एट्र्याक्टिभ पनि छैन, राम्रो पनि छैन, तर पनि पुरा 1050 रह्यो। 200-400 त अब पर्छ राम्रो खालको हेर्ने हो भने, बट 1000 सिरियसली। अझ त्यही पनि एट्र्याक्टिभ पनि थिएन कि कुनै कुनै, त्यही भएर महँगो छ किन हो भनेर सोधेको थिएँ के अरे, कोरियन प्रोडक्ट भएर भन्नुभएको थियो सिस्टरले।
कति छ यसको?
850।
सबैको एउटै हो प्राइस?
होइन, हेरी हेरी।
हेरी हेरी छ।
त्यसको 550 छ।
साथीहरू, अङ्गुठीको म एकदमै सकिन हो कि, को को हुनुहुन्छ कि म जस्तो? अहिले खुब भाइरल छ नि यस्तो खालको अङ्गुठी, डायमन्डहरूमा पनि बनाएको देख्छु क्या मैले प्रायः। अनि यो घुम्नेवाला पनि कस्तो क्युट थियो कि, तर राम्रो र एट्र्याक्टिभ त यस पछि अर्को थियो, त्यो पनि यस्तै गरी घुम्थ्यो, अझ त्यो राम्रो थियो कि।
550 नै हो।
त्यसमा
त्यो अझै राम्रो रहेछ क्या योभन्दा। हो रहेछ,
यो घुम्ने हो कर हजुरलाई कुन डिजाइन मन पर्यो?
हो रहेछ, योभन्दा अझै एट्र्याक्टिभ त्यो रहेछ। गाइस, यो चाहिँ 850, अरू तिनवटा चाहिँ 550, चारवटा रिङ लिएँ मैले।
यो राम्रै हो सबै।
मलाई योवाला लिन मन लाग्थ्यो कि इभिलाईवाला।
तिमीलाई त कति गाउँ।
राम्रो पनि हो कि त लाउन। सानो क्युट पाउच। गाइस, घर आएर दुध लिन जाँदैछौँ। अन्त टुङ्केल त मम्मा भ्लग बनाउनु भएको छ भन्दै थियो, मैले बनाएन नाइ, त्यत्तिकै लाइट बालेको भनेको त बनाउनुहोस् न अरे। के भन्न चाहन्छु लु भन, अहिले भिडियो हो के?
म नि अघि नि त्यहाँ के कुकुर भनेर कति तर्सेको।
ल होइन, त्यस्तो तर्सिन पनि त हुन्न के अरे, जतिखेर पनि टोपी लाउ नि त, टोपी लाउ कि चिसो चिसो भयो। आज पनि स्कुलबाट डाइरेक्ट घर झरेको रहेछ। घर झरेर ऊ भाइका कपडा नमिली नमिली बिचरा 3-4 जोडी त भाइका कपडा खान्। यताबाट हिँड्नु यताबाट।
यस्तो गाली भनेको सानो बाबुलाई
आबे कहाँ गाली भनेको र? होइन नि, भाइको कपडा लाएर आछ भनेर जिस्कियाको, गाली गरेर चाहिँ मान्नु हो।
माया गरेको हो। त्यही त मन त तल कपडाले क्या।
ए भाइको कपडा नमिली नमिली लाएर आएको, हाँसो लाएर हेर्नु न कस्तो भयो टोपी। ल होइन, ए होइन नि, गाली गरेको, किन गाली गर्थ्यो र? राम्ररी हेरेर हिँड है छोरी। चम चम चम। उइ, हेरेको छु। केही भन्न छ ममा, भ्लग ओपन गर्नु न भन्छ।
त्यहाँ एउटा फट्याङ्ग्रो कसरी मरेको थियो।
हजुर के?
त्यो फट्याङ्ग्रो, एउटा फट्याङ्ग्रो मरेको थियो, त्यो पनि जिन्दा थियो।
अँ ल, मरेको थियो अनि जिन्दा थियो। त्यस्तो कस्तो मराइयो त नि फेरि, मर्ने पनि जिन्दा पनि हो नि। उता पर पर नजाउनु राजा, अलि यता आउन। कति मन परेको त औँखु। दुध छचल्केला के छोरी, ल आऊ यता। ए अगाडि हेर त कस्तो छ। ल हिँड यताबाट। भाइको कपडा लाउँदै हिँड्दै बिचबाट भयो कि यताबाट आउनु, यता सजिलो छ। रुकुमै कोटा, अब यहाँ कपिराइट लाग्न सक्छ रुकुमै कोटा। गाइज खानपिन सकियो, जुठो भाँडो सकेँ मैले, साफसफाइहरू पनि सकियो लगभग। अनि अब बाँकी भएको त फर्केर आएर गर्ने हो, सधैँभरि गरी नै राख्ने हो। सो अलिकति तर सम्लिएको थियो, छोडेर झमनी आउँदा बिग्रिन्छ। सो मोही पारेँ मैले मिक्सरमा के, अनि घिउ तात्दैछ। अहिले हामीले दुध ल्याउने ठाउँमा यस्तो राम्रो दुध दिनुहुन्छ, अनि फेरि जाडो पनि छ, घिउ कस्तो मस्त लाग्ने कि बाक्लो तर लाग्छ। सो घिउ चाहिँ तताएर गरेर अनि बट्टामा खनाएर राखिदिन्छु। अनि आज बिहान हतार हतार भएर छोरीलाई दुध खुवाउन पाइनँ, दिनभर स्कुलमा हुन्छ, साँझ पनि म ढिला आएँ, सो मैले दुधै दिन पाइनँ। त्यही भएर बिहानकै दुध यति बाँकी छ सी। त्यसपछि अहिलेको दुध एक टेमी तताएको नै छैन। ल हेर्नु यहाँ, एक टेमी दुध तताएको नै छैन के, कसरी हो निकाल्ने खै। अब भोलि बिहान हिँड्ने हो हामी 7 बजे चाहिँ हिँड्नु भन्ने कुरा छ, केही खाएर बस्नु है भन्नुभएको छ दाइले। सो अब के गर्छु भने मैले यो दुध तताउँछु र छोरीलाई एक ग्लास दुध दिन्छु। मैले फेरि साँझमा दुध खाएर सुत्दिनँ कि, आजकल एकदम ग्यास्ट्रिक पनि, बिहानमा खान्छु दिउँसोमा खान्छु, अनि त्यही भएर अलिकति पानी राखेर खानु पर्ला आज। सो बाबुलाई दिन्छु, त्यसपछिबाट यसलाई पनि तताएर राख्छु, अनि बिहान उठेर बाबुले एक गिलास फेरि पिउँछ। दुध खुवाएरै लैजान्छु किनभने दुध पनि छ अनि बाबुलाई ठिक पनि हुन्छ, त्यस्तो असर पनि हुँदैन। सो त्यसपछिको बाँकी रहेको दुध आमालाई दिएर जान्छु। जे गरे पनि सपोर्ट गर्ने आमा नै हुनुहुन्छ। अब आमालाई ख्याल गर्नु होला है भनेर गएको थिएँ, आउँदाखेरि ढिला भयो। आनन्द आज त घर पनि पसेर अनि साँझमा आएको रहेछ, बट आएपछि पसलमा गयो। अब के खानेकुरा बनिएको छ, नानीहरूले जे खान्छन् त्यो दिनुहुन्छ, केही टेन्सन छैन कि कहाँ एक्लै भयो भन्ने जस्तो फिलै हुँदैन क्या। नास्ता बनाउनुहुन्छ नानीहरूलाई पनि, तिनीहरू जे खान्छन् सँगै बसेर खाएको हुन्छ जहिले पनि आउँदाखेरि। सो अब ईश्वरको कृपा भनौँ न, मलाई चित्त बुझाउने बाटोहरू दिनुभएको छ कि बहानाहरू। सो म चाहिँ दुध तताउने जाने गर्छु, त्यसपछि फेरि तपाईँसँग भेट्छु। ओके साथीहरू, कम्प्लान पनि सकियो, अब जाडो पनि सकिन लायो। एक बट्टा कम्प्लान खायो बस भइहाल्यो, अब ल्याउँदिनँ यो, अब गर्मी लागेपछि ठिक हुन्न फेरि।
कहाँको पानी अब यहाँ फ्रिजको?
फ्रिजको आमा ए ढोका लगाइदिनु भयो?
हजुर, जाने बाहिर।
होइन, मैले भ्याएको आमा बाहिरको काम सबै।
के गर्नु लाग्यो?
ए ल ल। साथीहरू, जहिले पनि दुध बाहिरबाट किनेर ल्याउनु भएको छ भने छान्ने गर्नुहोला है।